Subscribe and press the bell icon to never miss any update.
म यिनको स्वरबाट प्रभावित भएँ आज योपालि।
सानो तिम्रो कसले कान फुक्यो र परेछौ ठुसुक्क।
दाइले पनि गाइदिनु।
हाँसिदेऊ मुसुक
हाँसिदेऊ मुसुक सानो तिम्रो
सानो तिम्रो कसले कान फुक्यो र परेछौ ठुसुक।
फुक्यो परेछौ ठुसुक।
दाइ, शान्ताजी, क्यानाडा नेपालमा स्वागत छ। शान्तासहित पहिलोपटक है।
पहिला मैले धन्यवाद, म धेरैचोटि धन्यवाद भनिसकेको छु
धन्यवाद। क्यानाडा नेपाली हेरेर बस्नुहुने, देश विदेशमा छरेर बस्नुहुने सम्पूर्ण नेपाली दिदीबहिनी दाजुभाइलाई म लगायत हाम्रो पशुपति दाईको तर्फबाट साङ्गीतिक अभिवादन।
एकमुष्ट रूपमा।
त्यो दाइले धेरै गायिकाहरूसँग काम गर्ने क्रममा अहिले त नेतै गायिका भेटे जस्तो लाग्छ, मजाले भाषण गरेर चाहिँ बोल्नु रहेछ
होइन, नेता भन्दा नि पुरानी भइसक्यो नि, गीत गाउँदा गाउँदा गाउँदै बोल्दा बोल्दै स्टेजमा जाँदा जाँदै मसँग मात्रै पहिलोचोटि गीत आयो नि त, उसको गीत धेरै छन् होइन।
हजुर।
अनि त्यही भएर अब माइकमा बोलिरहने बानी भएर चाहिँ नेतै भइसक्यो।
है। अहिले चाहिँ कसरी संयोग हो त पशुपति दाइसँग तपाईँको?
अब दाईसँग निकै पहिल्यैदेखि नै सहकार्य गर्न मन थियो। दाई अलिकति धेरै व्यस्त हुनुहुन्छ होइन, अब घरमा हाम्रो भाउजूहरूलाई, हाम्रो नानी बाबुहरूलाई त टाइम दिन सक्नुहुन्न दाईले। 2 वर्ष लगभग भयो होला दाई गीत बनाइदिनु गीत बनाइदिनु भन्न थालेको, तर दाईको आफ्नो व्यस्तताका कारणले पनि दाईले भ्याउनु भएको थिएन। अहिले चाहिँ एकदम सहयोग मिल्यो, दाईसँग सहकार्य गर्न पाएँ, एकदम खुसी छु।
अब सुरु भयो, सुरु भएपछि सुरु भएकै हुन्छ, सुरु हुन गाह्रो होइन।
हजुर।
त्यही त, धेरै गायिकाहरूसँग काम गर्दाखेरिको फरक त विभिन्नसँग फरक फरक होला दाइ, उहाँसँग चाहिँ के फरकपन पाउनुहुन्छ?
होइन, यिनको आवाज राम्रो, मेन गायिकामा हुने गायकमा हुने पनि मेन गुरु भनेको आवाज हो होइन। त्यो कला, त्यो गला र कलाकारसँग हुनु पनि गुण रहेछ कि बहिनीसँग। मैले त्यो गीत गाइरहँदा स्टुडियोमा खासै धेरै सिकाउनु परेन कि, अरूलाई चाहिँ यसो गर न उसो गर भनेर गाली पनि गर्नु पर्थ्यो होइन। एकचोटि मात्रै यसो गर्दा नानु भनेपछि ठ्याक्कै एकचोटि टिपिहाल्ने बानी रहेछ। अझ मैले सोचेँ भन्दा अझ राम्रो आवाज लाग्यो मलाई चाहिँ। स्टुडियोमा सुनिरहँदा मैले जे जे सोचेको थिएँ शान्ता परियारको यतिले गाउन सक्छिन् होला भन्ने सोचेको थिएँ, तर त्यहाँ पनि त्यसले धेरै राम्रो गाउन सकिन्, धेरै राम्रो गाइन् भनेपछि म यिनको स्वरबाट प्रभावित भएँ आज योपालि।
Thank you दाई।
तपाईँको छोराछोरी पनि अहिले त ठुला भइसक्नु भएको छ, हेर्नु न होइन?
ए क्यामेरातिर मेरो आँडामा आएर म इन्टरभ्यूमा आज त छोरोले एकचोटि हाम्रो श्रीमान श्रीमतीको इन्टरभ्यू आइरहेको थियो, रेखा गरेर मेरो बाबा यहाँ म खोज्दैन नि म किन बहिनी भनिरहेको थियो। र आज दुई ज्ञानीहरू बसिरहेको छ। नमस्ते गर्दैन छोरो, ल छोरीले पनि नमस्ते गर्दै। गुड।
हाम्रै दर्शकहरूसँग त न्वारानकै दिन क्यामेरा देख्न पाएको भए भाइले, त्यही भएर पनि अलिकति केही न केही आएको होला।
त्यो बेलामा छोरीले मेरो माया बसेको ठाउँमा भनी गाउँथिन्, अहिले बाबुको तोकिदियो, बाबा एउटा गीत गाउँदै छोरीलाई मेरो माया भन्थ्यो होला।
ल ल त
ए यिनीहरूले लाज मान्छे।
बुढोले गाइदियो नि त, अनि भाइले पनि गायो
मेरो माया बसेको
ओ अहिले हाँसे मुसुक आउँदैन, हाँसे मुसुक।
ताली पड्काएर है ल।
ठाउँ बत्ती बाल्नै पर्दैन त्यो गाउँमा।
अब सानो तिम्रो, ए सानो तिम भन त।
सानो तिम्रो कसले कान फुक्यो र परेछौ ठुसुक्क।
दाइले पनि गाइदिनु
ओ हाम्रो छोरीलाई ट्याक्कै आउँछ।
यो गीत चाहिँ, दाइले पनि गाइदिनु।
ल हामीसँग है एक टुक्का।
ल
हे न त मैले कराको थर्काको कराको थर्काको किन कुरा सुन्छौ र अर्काको, हाँसिदेऊ मुसुक
हाँसिदेऊ मुसुक सानो तिम्रो
सानो तिम्रो कसले कान फुक्यो र परेछौ ठुसुक।
कान फुक्यो र परेछौ ठुसुक।
तिमीले एउटा अब
हे किन बानी फेरि यो राजाको, फेरि यो राजाको, कति फरक हिजो राजाको,
एक्टिङ पनि गर्नु पऱ्यो है।
हाँसिदेऊ मुसुक
हाँसिदेऊ मुसुक सानो
सानो
ताली पड्काउनु दाइले।
तिम्रो
तिम्रो कसले कान फुक्यो र परेछौ ठुसुक,
फुक्यो र परेछौ ठुसुक, सानो
सानो तिम्रो कसले कान फुक्यो र परेछौ ठुसुक।
फुक्यो र परेछौ ठुसुक।
छोरो पनि गायकै हुने सम्भावना देखियो त अब त।
होइन, लक्षण त छ, अलि अलि भलादी छ कि केटो यो कलाकारलाई अलिक चञ्चल बानी भएर चाहिन्छ, यो कुरो अलिकति भलादी जस्तो गर्छ, त्यसले गर्दा हुन त हुन्छ।
तपाईँ जस्तो
यो त्यो बुद्धिमान चाहिँ छ यसले, एकदम कडा छ यो बुद्धिमानी।
छोराछोरीमा के के फरक पनि पाउनुहुन्छ अहिलेको जमानाका छोराछोरी तपाईँको?
होइन, मेरो छोरी अब मेरो छोरी दुइटै ज्ञानी एकदम अनुशासित। मेरो छोरो र छोरीले अहिले यो सामान कहीँ बनाइराखियो भने आफ्नो सामान खेलाउने सामान बाहेक अरूले छुँदैन कहिले पनि होइन, कहीँ केही गिलास तल छ भने छोरोले पनि माथिल्लो टक्क राख्छ होइन। अनि चञ्चले चल्ने दुःख दिने गर्दैन, एउटा सबै बानी राम्रो, एउटा बानी दुइटा नराम्रो, खाना खान नमान्ने, दुध खान पनि कोचाउनु पर्ने, गाली गर्न पर्ने, अनि खाना खान नपाउने, त्यो एउटा बानी बाहेक अरू सब राम्रो यिनीहरूको।
हो छोरी भन त लुनिता, यता हेर यता हेर, खाना खान मन लाग्छ? के के खान मन लाग्छ बहिनीलाई? नानु
ल के भन्नु लाग्यो, उठेर बोला,
लाउँछ।
के भन त, उठेर भन।
ल उठेर बोला,
के
उता हेर, दुध खानु मन लाग्छ?
दुध।
आज अलि खान्थेन, यिनले अलि खाने भएछन्, यसलाई अब सिकाउने छ।
बाबुको नाम भन भन।
बाबुको नाम के रे भन्दै छोरो के हो? बाबाको नाम के नि? बाबाको नाम के हो नि भन्दैौ न।
छोरीले भन, छोरीले भन्दैन।
मेरो नाम,
बाबाको नाम,
बाबाको
बाबाको नाम पशुपति शर्मा।
कस्तो लाग्छ बाबाको नाम? नामै पशुपति छ है।
बाबाको नाम कस्तो लाग्छ छोरी? अर्को फेरम कि यही नाम ठिक छ छोरो?
नराम्रो फेरि गरौँ कि बाबुको?
श्री राम गणेश शर्मा राम क्या हो?
होइन,
ए ठिक छ, ए ठिक छ।
बाबाले कहिले काहीँ रिसाएर पेट्ट पिट्नुहुन्छ, पिट्नुहुन्न?
पिट्नुहुन्छ,
हो र? ल के कुरामा पिट्नुहुन्छ भन त?
थर्काउनुहुन्छ, पिट्नुहुन्न।
यो थर्काउनुहुन्छ तपाईँ त्यस्तो।
थर्काउनु चाहिँ पिट्नु भने नि फेरि मैले पिट्दिनँ, थर्काउनु पर्छ कहिले बच्चा बच्चीलाई होइन। मैले होइन नराम्रो कुरा खानेकुरा मात्रै म गाली गर्छु। खानेकुरामा छोरी यसले भात अहिले 8 वर्ष लाग्छिन् अब माघबाट, अहिले 7मा रनिङ छन् होइन। मेरो छोरीलाई अहिले भात खुवाइदिनुपर्छ। मैले 7 वर्षको बच्चाले आफै खानुपर्छ छोरी भन्ने होइन, 7 वर्षको बच्चाले आफै खानुपर्छ भन्ने।
हो हाँस्दैछन्।
कहिले होमवर्क गर्ने बेला कहिले ढिलो गर्छिन् होइन। अनि त्यो काम मैले के काम सकेर बसिहाल्ने भन्ने मेरो चलन छ क्या, काम के छ भने भ्याएर बसिहाल्ने, छोरी होमवर्क सकेर बसिहाल भन्यो भने छोरी ढिलो गर्छिन्, त्यो बेला चाहिँ छोरी छिटो भन्नु पऱ्यो होइन। त्यति मात्रै हो। मैले गाली गर्छु तर माया अझ बढी गर्छु फेरि।
जस्तै गीतै गाउनुपर्छ भन्ने र अहिलेदेखि त्यस्तो आफूले वाच चाहिँ गर्नुहुन्न।
छैन छैन, मैले मान्छेले तैँले यो गर भन्नै पर्दैन क्या, आफैमा चाहिँ नि आफूसँग के गुण छ, के लक्षण छ, के एउटा चाहिँ नि कहाँ गएर ठोक्किनु छ, त्यो सबै यिनीहरूले जन्मदै लिएर आएका छन् होइन। अलि ठुलो 10-12 वर्ष भइसकेपछि यीसँग त्यो चेत आउला होइन, म यो हुने हो भने चेत आउँछ होइन। त्यसले गर्दा म यो हुन्छु, म यो काम गर्छु भनेपछि त्यसलाई सपोर्ट गर्ने हो, मैले नगर त भन्दै भन्दिनँ होइन। त्यो अहिलेसम्म भनेको छैन यिनीहरूले। कहिले कहिले छोरीले म कहिले पाइलट हुन्छु भन्छन्, कहिले नर्स हुन्छु भन्छन्, कहिले म त आर्टिस्ट कलाकार हुनुपर्छ क्या बाबा पनि भन्छन् होइन।
गायिका हुन मन छैन नानु?
अहिले अलि डान्स सिक्ने भए हुन्छ नि भन्छन् भन्ला होइन।
के हुने भविष्यमा?
अब पछि थाहा हुन्छ त्यो, अहिले यिनीहरूको त बेला भइसकेको छ।
ठिक छ, अब यता आउनु शान्ताजी, यदि पशुपति यति धेरै फुर्तीले बोल्नुभएको, आज छोराछोरी एकदम खुसी हुनुहुन्छ, त्यो कारणले तपाईँको चाहिँ के छ अवस्था भनिदिनुहोस् न।
हजुर, ठिकै छ। भर्खर गीत आइरहेछ, सबै चारैतिरबाट रेस्पोन्स राम्रो आइरहेछ।
बिहा गरेर यस्तै बच्चा बच्ची बनाउने पनि भनी सोधेको छु सन्तले छँदै छँदैन फेरि।
त्यो त बिस्तारै होला नि।
अब यस्तो रमाइलो हुँदो रहेछ अनि किन पछि हट्नुहुन्छ त अब?
अब अगाडि भन्नु पर्ला।
ल
अनि दाइ जस्तै यो गीतमा दुईजनाले मोडलिङ गर्नुभएको छ, त्यो तपाईँलाई पनि फरक पनि देखिएको छ, उहाँलाई पनि एक किसिमको एक्स्ट्रै देखिएको छ। कतिको गाह्रो सजिलो, कस्तो किसिमको नयाँ अनुभूति के लियो यसमा?
अब नयाँ सजिलो काम हो कि यो त आफूले काम भइसकेपछि त्यस्तो साह्रै फरक अनुभव चाहिँ भएन। यति गर्नुपर्छ, यहाँबाट झोला बोकेर जाने बित्तिकै घरबाट आज मेरो सुटिङ हो भनेर हिँड्ने बित्तिकै यति यति गर्न पर्छ होला भनेर सोचेर गइसकेको हुन्छ होइन। त्यसले गर्दा पनि हामी त्यस्तो साह्रै गाह्रो अनुभव भएन, मिलेर गरियो, अलि नाच्ने प्रयास पनि गरियो होइन। ठिकै भयो त्यो त। अझ हतार हतार थियो, भोलि एउटा कार्यक्रम जानुपर्ने थियो, त्यो एक दिन मात्रै खाली थियो टाइम, त्यसले गर्दा पनि धन्न सकियो काम।
शान्ताजीलाई चाहिँ कस्तो लाग्यो उहाँसँग यसरी एक्टिङ गर्दाखेरि के के कुरा?
अब दाइसँग गीत गाउँदा त एकदमै खुसी लाग्यो पहिला त होइन, तर यो जब यो अभिनय गर्ने भनेपछि मेरो फर्स्ट टाइम हो। अरू गीतमा चाहिँ गरेको थिएन।
उहाँसँगै पर्नु फेरि म त कमेडी कमेडी अभिनय गर्ने मान्छे
अनि एकदमै मलाई चाहिँ एकदम अप्ठ्यारो फिल भइरहेको थियो, एकदम डर लाग्यो जस्तो होइन, एकदम गाह्रो महसुस भएको थियो चाहिँ मलाई चाहिँ।
हो।
सुरु सुरुमा आत्तिरहेको थिइन्, अनि हामीले चाहिँ नि मिलाएरै नरिसाइकन
हजुर,
उहाँसँग एक्टिङ गर्न पाउँदा आत्तिनु भएको कि आफूलाई नै के भएको?
अब त्यो पनि हो दाइसँग अब
होइन, पहिलोचोटि भएर होला 1-2 घन्टा गाह्रो भएको थियो, 2 घन्टा पछि त लगभग ठाउँमा आइसकिन्थ्यो नि होइन।
पहिलोचोटि पनि हो। अनि
अनि त्यो एउटा टेकलाई पनि 3 चोटि लिनुपर्छ नि त, एउटा मिड सर्ट लिनु पऱ्यो, एउटा वाइड लिनु पऱ्यो, एउटा टायर लिनु पऱ्यो। अन्त भएपछि उसलाई थाहा छैन फेरि लिनुपर्छ दाइ होइन, फेरि हो भन्दै भन्दै किन सकियो सकिँदैन सास त्यस्तो गाह्रो
दाइको त एक्टिङ यस्तो यस्तो देखेका छन् दर्शकहरूले, जस्तो कि अवस्थामा पनि हात हल्लाइरहेकै हुन्छ, एक्टिङ गर्दैकै हुन्छ होइन त? अब त बानी परिसक्नु।
होइन। बानी भन्दा नि यसो मैले अभिनय त मेरो अब त्यो मैले जानेर त होइन, मैले धेरैचोटि भन्ने गरेको छु, म सतैमा दौडाउने हो। हरेक गीतमा म सतैमा दौडाउँछु, नाच्न पिटै जान्दिनँ। त्यहाँ डाक्टर साहबले भनेपछि यसै गरेर हाँसेँ, मेन कुरो मुखमा चाहिँ आत्मबल चाहिँ देख्नुपर्ने छ कि आफू कन्फिडेन्स भयो भने चाहिँ त्यो नराम्रो राम्रो हुँदो रहेछ। अनि डरायो भने चाहिँ मुख पनि बिग्रने यता पनि बिग्रिरहेको पनि हुँदो रहेछ होइन। अब म अलिकति के गर्छु भने मुख चाहिँ उज्यालो बनाइदिन्छु क्या होइन। कहिले त यो त रिहर्सल होला भनेर लिएर आएर चाहिँ नि ल ल टेक बल कटिङ लिएर भन्छन् क्या होइन। ल छोरी नबोल्ला धेरै भनेपछि त्यो सबै हच्च हच्चमै हो।
तपाईँलाई चाहिँ दाइसँग रमाइलो लाग्यो एक्टिङमा?
रमाइलो, डर दुवै भएको थियो।
ठिक छ, यो गीत पनि चर्चा पनि छ अहिले, बिचको एउटा टुक्का गाउँ न त अलिकति।
हे कति हुन्छन् बढाउने चढाउने बढाउने चढाउने, कति हुन्छन् फेदबाटै लडाउने, हाँसिदेऊ मुसुका सानो तिम्रो कसले कान फुक्यो र परेछौ ठोसुका, सानो तिम्रो कसले कान फुक्यो र परेछौ ठोसुका। तिमीले
हे सुम्पिदानी जिउ र ज्यान जम्मै, जिउ र ज्यान जम्मै, किन हो र रिसाउने अचम्मै, हाँसिदेऊ मुसुका।
सानो तिम्रो कसले कान फुक्यो र परेछौ ठोसुका, सानो तिम्रो कसले कान फुक्यो र परेछौ ठोसुका।
यो गीत दाइ खास कान फुक्ने कुरा खास के हो?
कान फुक्नेको कुरा काट्ने, अर्काले कुरा लगाइदिने। हाम्रो के छ भने कसरी राम्रो गर्न खोज्यो भनेदेखि भनाइदिन खोज्ने त हाम्रो चलन संस्कार बसिएको छ क्या। अनि यहाँ पनि माया प्रेममा चाहिँ कान फुकेर चाहिँ फलानु त्यस्तै, तेरो बोयफ्रेन्ड यस्तो, तेरो श्रीमान यस्तो, नचाहिने कुरा लगाइदिने नि हो कि भने पत्याउनु पऱ्यो होइन। अब हो कि भने पत्याउँदाखेरि चाहिँ नि राम्रो अलिकति मिसअन्डरस्ट्यान्डिङ हुनसक्छ होइन, नचाहिने कुरो लाग्न सक्छन् भन्ने कुरो कसले कान फुकेर है नचाहिने कुरो लगाइदियो र ठुस्स परिरहेको छ, म त्यस्तो छैन भन्न खोजेको हो।
तपाईँलाई दाइ कतिको ठुस्स परेको लाग्यो सुटिङहरूमा गीत गाउँदा?
म त जहिले यस्तै हो।
दाइ त कहिले त्यस्तो रिसाउनुहुन्छ जस्तै लाग्दैन मलाई त है। आफूले नजानेको काम पनि एकदम हाँसी हाँसी सिकाउने, सहज एकदम। दाइसँग काम गर्दा चाहिँ एकदम सहज लाग्यो मलाई हरेक कुराहरू। अब यो भिडियो गर्ने क्रममादेखि लिएर अब अडियो बजारमा ल्याउनेदेखि लिएर हरेक कुराहरू।
कति सजिलो, मोडलिङ पनि गरिदिनुहुन्छ उहाँले, गीत पनि गाइदिनुहुन्छ, लेखिदिनु पनि दिनुहुन्छ होइन।
अनि मैले के गर्छु, नयाँ नयाँ भाइ बहिनीहरूलाई चाहिँ स्टुडियोतिर कहिले टाइम लिन गाह्रो हुन्छ, एरेन्जरसँग टाइम लिन गाह्रो हुन्छ, मैले ठ्याक्कै सबै म्यानेज गर्छु। अनि मैले भाग्यमानी पनि छु, सबैले सपोर्ट गर्नुभएको छ मलाई। एरेन्जर मेरो कृष्ण भान्जाले एरेन्ज गर्नुभएको हो, मारुनी स्टुडियोमा रेकर्ड गरेको कुमार राणा भाइले त्यतै सपोर्ट गर्नुभएको छ त्यहाँ। ल नि यस्तो अप्ठ्यारो पऱ्यो, म अलिक व्यस्त व्यस्त छु भनेपछि एक दिनमै चाहिँ लगभग लगभग हाम्रो त यो गीत बनाएकै 6 दिनमा बजारमा आयो होला के। हामी हाम्रो राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान नेपालको सातौँ महाधिवेशन पोखरामा सम्पन्न गरेपछि ल 7 8 9 6 7 8 1 9 10 गते म काठमाडौँ आएको हुँ होइन। लगभग 17 18 गते यो गीत बजारमा आइसकेको थियो। आएर बनाएर रेकर्ड गरेर भिजुअल गरेर 8 दिनमा त आइसकेको थियो भनेपछि त्यस्तो मेरो छोरो बाबा घाँसी टिभी आउँछु भनेर होला छोरो, यो त बाटो छ फेरि, चुप राख बाबालाई मा
गीत गाइदिन्छ छोराले ल।
बाबालाई त्यस्तो नगर न।
ल ल अब गालामा यता एउटा
आऊ यहाँ मोबाइल दिन्छु क्या, आऊ होइन माथि माथि गसी बाबाको पछि देखिन्छ भनेर क्या।
ल अब यहाँ बसी ल
ए ठिक छ ठिक छ।
हो त्यहीँ बस, तिमी त्यहाँ के छौ?
भविष्यमा कि नेता हुने कि गायकै हुने कुरो आयो।
होइन लक्षण यो तृष्ण बुद्धिको छ यो ठुलो चाहिँ ठुलो हुन्छ होइन, तर के भएर ठुलो हुन्छ थाहा छैन कि यो।
दाइले छोराका बारेमा गीत गाउनु भने होइन,
हजुर यसको अझ राम्रो गाउनु पाएको छैन। छोरीमा त लक्ष्मीको बासा भन्ने थियो होइन, यसलाई देश खराब छ है छोरो अलिक सचेत भएर बस भन्ने एउटा गीत व्यङ्ग्य व्यङ्ग्य त गरेको थिएँ मैले होइन।
एकपल्ट त यसो सम्झौँ न कस्तो रहेछ।
त्यो त बिर्सेको 3 वर्ष भइसक्यो होइन। ठिकै शान्ति श्री पराई बनिसँग गएको थिएँ होइन। यसलाई अझ अझ विशेष बनाउनु पर्छ, एउटा गीत बनाउने हो, यसलाई सिकाउने हो।
त्यसो छोरीकै गीत गाइदिनु त एउटा, जीवन्त छ नि त्यो गीत त।
छोरीको त लक्ष्मीको बासा भन्ने।
घर बस जाऊ।
ए अब त
आऊ नानी पनि
नानी आऊ।
छैन ओइ छोरो पाउने आशा, छोरै पाउँछस् भन्थे सबले, छोरी पाएँ मैले मेरो त घरैमा लक्ष्मीको बासा, मेरो त घरैमा लक्ष्मीको बासा।
बाबासँग काली मिठा हो।
ए मातिँदा नि मातिँदैनन् गर्छन् घरको धन्दाभरिलै, छोरो छोरी पाउने भाग्यमानी, छोरो पाउने भन्दा भरिलै छोरी पाउने भाग्यमानी, छोरो पाउने भन्दा बरिलो
छोरो पाउँदैन भन्दा भन्दै जन्मेको हो कि क्या तपाईँ गीत अनुसार?
होइन। मैले यसो अझ बढी माया चाहिँ छोरीले गर्छन् कि बाबाआमालाई, सबैको देखेको त चाहिँ होइन।
अन्त त
मैले अहिले पनि यो छोरो पनि हामीले चाहिँ हामीलाई दुइटै छोरी भए पनि हामी बडो खुसी हुने अवस्थामा थियौँ होइन। अब केटो पनि जन्मियो, तर खास अझ के छ भने मैले भन्ने गरेको छु छोरा छोरी पनि आफूलाई पाउनु रहेछ आफ्नो आफ्नोको लागि। छोरा भनेको समाजलाई देखाउन क्या, ल छोरो छ है भन्ने, अब वंश धान्यो भन्ने, यता सासु ससुरा पनि खुसी, मेरो आमा पनि खुसी, बुवा पनि खुसी, मामाहरू खुसी, अङ्कलहरू खुसी, अरूको लागि चाहिँ नि छोरो ठिक रहेछ। आफ्नो लागि त अझ मैले भने म यहाँ काठमाडौँ बस्छु, मेरो बुवा आमालाई अलिकति सानो टाउको दुख्यो भने पहिला मेरा दिदीहरू पुग्नुहुन्छ क्या, त्यति माया हुन्छ चाहिँ बुवा आमाको होइन। छोरीले त्यो बढी माया गर्छन्, हामीलाई पनि पछि यसलाई अझ बढी माया गर्छ भन्ने लाग्छ मलाई।
जस्तै शान्ताजी, अब उहाँका पारिवारिक कुरा हुँदा तपाईँको गीत पनि अब उहाँले गरिदिएको भाइरल भइरहेको छ, तपाईँ आफूलाई चाहिँ यो गीत कस्तो लाग्यो? तपाईँले सोचे जस्तै पाउनुभयो कि अथवा के पाउनु?
होइन, मैले सोचे जस्तै अब सर्वप्रथम त मैले दाइसँग सहकार्य गर्न पाउनु ठुलो कुरा मेरो लागि होइन। र गीत पनि राम्रो हो, सबैले जतिले सुन्नुभएको छ एकदम राम्रो प्रतिक्रिया आइरहेछ।
अझ मैले के भनेको थिएँ भने यस्तो खाले गीतहरू अझ यो झमझम दर्कियो पानी, छिनछिन बन्ने चुरा होइन, हाम्रो झुम्के बुलाकी भन्थ्यो शान्ति सुनार बहिनीसँग, यो गीतहरू एउटा त छुट्टै प्याटर्नको गीतहरू हुन्छ कि यो गीतलाई भिन्न अझ टाइम लाग्छ भनेको थिएँ बहिनीले अझ होइन।
शान्ति सुनार
तर यो गीत त छिटो राम्रो गाएको छ भ्युवर्स अझ होइन, अरू गीतहरूभन्दा, मैले पहिले निकालेको गीतहरूभन्दा लगभग दोहोरीतिर पनि धेरै साथीहरूले गाएको सुनेको छु होइन। अब मैले के छ भने गीतहरू पनि धेरै प्रकार हुन्छ, लुट्न सके लुट्यो भने अर्कै प्रकारको गीत हो होइन। क्याम्पसमा नआउने ढाड दुखेर मारो भने व्यङ्ग्यात्मक गीत हुन्थ्यो होइन। अब यो गीत चाहिँ के छ भने विशुद्ध मौलिकता, आफ्नो संस्कृति, हामीले जे जस्ता जस्ता गीतहरू सुनेर यहाँ आइपुग्यौँ तिनै गीतको चाहिँ नि तिनै पाइलालाई पछ्याउँदै आएर बनाएको गीत हो यो चाहिँ। यसले
जस्तै शान्ताजी, तपाईँले उहाँसँग गीत गाउन पाउनु भनेको उहाँको गीत सुनेर थाहा पाएर नै पाउनुभएको हो। उहाँका गीत चाहिँ के के मनपर्छ तपाईँलाई? ठ्याक्कै एउटा गीत भन्नु, उहाँलाई सम्झे बित्तिकै कुन गीत याद आउँछ?
दाइको गीत अब क्याम्पसमा नआउने अब पहिल्यैदेखि सुनेको होइन, सोही गीतहरूबाट दाइलाई पछ्याउँदै आएको। अब पछिल्लो क्रममा दाइको सबै गीत उत्कृष्ट छन् अब यो गीतभन्दा पनि होइन।
क्याम्पस बनाउनुले तपाईँले सुरु गरिदिनुहोस् त, कस्तो गाउनुहुँदो रहेछ?
हे क्याम्पस आउनेमा तिमी भरा हो, अन्त ध्यान खै कता छ र हो, क्याम्पस पढ्न आउने, क्याम्पस पढ्न आउने, सरले उता पढाउने, हामीले आँखा जुधाउने, चित्त बुझाउने,
क्याम्पस पढ्न आउने सरले उता पढाउने, हामीले आँखा जुधाउने चित्त बुझाउने।
दाइ पनि जाओस् न त उहाँलाई।
हे आइनौ भने घरैमा बसी, फर्किन्छु म गेटभित्रै नपसी, क्याम्पस पढ्न आउने, क्याम्पस पढ्न आउने सरले उता पढाउने, हामीले आँखा जुधाउने चित्त बुझाउने।
चित्त बुझाउने।
विभिन्न गीत गाएर परिवर्तन हुने मान्छेलाई फोकस इफेक्ट पर्ने हुँदा यो गीतले पनि केही न केही परिवर्तन आएको थियो त्यति बेला क्याम्पससँग सम्बन्धित केटाकेटीका कुरा होइन, प्लस टूमा पढ्दाखेरिका ती कुरा पनि आयो नि।
फेरि यसो के व्यङ्ग्य गरेको भने तपाईँका छोराछोरीहरू कसैले अब म स्याङ्जा बस्छु, त्यहाँ स्याङ्जाबाट कसैलाई पोखरा पढ्न पठाउनुहुन्छ, कसैलाई काठमाडौँ पढ्न पठाउनुहुन्छ होइन, विभिन्न ठाउँबाट पूर्वबाट पनि सुदूरपश्चिमबाट पनि काठमाडौँ पढ्न पठाउने धेरैलाई पठाउनु भएको छ कि मेरा छोराछोरी काठमाडौँ पठाएपछि राम्रो पढ्छ नै भनेर। तर कतिका छोराछोरीले चाहिँ नि आफूले सोचे अनुरूपको नपढेको पाएको छु कि मैले होइन। बाबाले पैसा पठाउने महिनाको 10,000 20,000 30,000 40,000 पठाउने, यहाँ बच्चा चाहिँ नि कहिले कलेज बङ्क गरेर हिँड्ने, कहिले के हिँड्ने, कहिले कुलतमा फस्ने, कहिले मद्यपान धुम्रपानको लतमा लाग्ने देखेपछि तपाईँका छोराछोरीहरू तपाईँले भने जस्ता चाहिँ नि अनुशासित र मर्यादित नभएका पनि हुन सक्छन् है। यो मैले गीतमा भने जस्तै त्यति
तपाईँ आफू पनि त एउटा कसैको छोरो क्याम्पस पढ्ने मान्छे नि, आफ्नो लागु भयो कि भएन?
म त सोचेको थिएँ नि, मैले देखेर हो नि, मैले देखेर हजुर म त सोचेको थिएँ नि, तर मैले भन्छन् बाले पढाइयो ठुलो, यता छोरो कहाँ हुलो कहाँ हुलो होइन, भन्छन् आमा पढाइछ छोरी, यता छोरी डुलैछु दिनभरि होइन, त्यो त छ के।
कसरी सोझो हुन्छ?
उही क्याम्पस आउने म तिमी भएर हो, पढाइमा त कसको ज्यान छ र भन्छ नि, त्यो चाहिँ नि त्यो अरूको देखेर चाहिँ मैले सिर्जना गरेँ।
तपाईँको क्याम्पस लिएर तपाईँ सोझो भए पनि तपाईँलाई हेर्नु त थिएन नि त्यसरी
म यसो भए म 11-12 पढ्दा मात्रै म कलेज जान पाएँ, त्यो बेला आइए बिए भन्ने हुन्थ्यो आइएमा।
आइएको थियो।
अब ब्याचलर जोइन हुने बित्तिकै म चाहिँ नि दोहोरी साथीहरू काममा लाएँ। म त पुरा सेल्फ स्टडी हो, कलेज धेरै जानै पाइएन होइन। अनि त्यो बेला आइए पढ्दा मात्रै अलिअलि स्कुल गइयो, त्यही पनि कहिले कता कहिले कता त्यो बेला चाहिँ नि उद्घोषण तालिम लिने, सङ्गीत सिक्ने भन्नेतिर ध्यान दियो त्यो बेला पनि होइन। अनि पछि आइसक्ने बित्तिकै म कसरी कलाकार हुने, म कसरी चल्ने होइन भन्ने हिसाबले त्यति लाग्यो कि म त 58 सालमा त मैले आइसकिसकेको थिएँ। 59 60 61 62 63 61 59 58 3 वर्ष 61 सालसम्म चाहिँ मेरो पढाइ ग्याप भएको थियो। त्यो बेला म ब्याचलर थर्ड इयर पुगेर फेरि ब्याचलर सुरुबाट जोइन गरेर त्यसरी ब्याचलर सकेको भने त्यो बिच बिचमा चाहिँ 2-3 वर्ष म पढाइमै के अरे गीत सङ्गीतमै बढी सक्रिय रहेँ। अनि पछि फेरि पढाइतिर लागेपछि चाहिँ अब अलिकति नाम चलेपछि लाएँ फेरि कलेज जान आउन। अनि म स्कुल कलेज जानु त आफै पढ्छु भन्ने हिसाबले लाएँ। अहिले त बरु अहिले फेरि नेपालीमा मास्टर गर्छु भन्ने लागिरहेको थिएँ। अहिले सेमिस्टर अनुसार पढाइ हुने भएर 80% त म एटेन्ड हुनु पर्दो रहेछ। त्यसले गर्दा मेरो पढाइ धसमै परेको छ क्या अहिले। कलेज जान नभ्याउने आफू, पहिला सजिलो थियो नि, जानु पर्थेन
नेपालीमा चाहिँ इन्ट्रेस्ट हुनु के गुरु हुनु लाग्नु क्या फेरि नेपाली इन्ट्रेस्ट
होइन भने त्यो होइन बुद्धि अलि यसो छ, पढेपछि अलि दिमाग तिखारिँदो रहेछ क्या। त्यो दिमाग तिखार्लाई हो होइन।
ध्यान।
धेरै ठाउँहरू बुझेँ, एनुअल इक्जाम हुन्छ भने त म पढिहाल्ने। अहिले त्यो सेमेस्टरले मलाई बडो गाह्रो बनाएको छ। अब यसै चाहिँ गएर होइन म आउन्न ल म जाँदिन्छु भन्न नि भएन होइन, नराम्रो काम त गर्ने भएन। अब कलेज जान नभ्याउने, नफिरे त कार्यक्रम परेको नछोड्नु होइन। त्यो त हो। पहिला चाहिँ सजिलो थियो, कलेज खास जानु पर्थेन, ट्याक्क बस्यो पढ्यो जान्दिनँ गयो।
जस्तै शान्ताजी तपाईँको यो गीतमा सुटिङमा चाहिँ उहाँले टाइम साँच्चै ध्यान दिएर दिनुहुँदो रहेछ कि अथवा समस्याहरू त्यस्ता आयो कि कति समय लाग्यो सुटिङ रेकर्डिङ विभिन्न कुराहरू?
दाइले त एकदम
यिनलाई त मैले गाली गरेँ। म काममा त मैले के गर्छु भने यो मैले गीत बनाएपछि बहिनीहरूको काम हो, बहिनीहरूको खर्च भयो भन्ने बस्दिनँ कि म यो आफ्नै काम हो, हामीले गर्नुपर्छ।
काममा एकदम ध्यान दिनुहुन्छ।
त्यो दिन पनि कति ढिला भएको थियो, त्यो एक दिन मात्रै त्यो काम नसक्यो भने भोलिबाट सुटिङ गर्नु पर्थ्यो। सुटिङ फेरि भोलिबाट थपियो भने आर्थिक रूपमा पनि घाटा परिहाल्यो, जसरी त्यही दिन सक्न पर्ने। अझ म त गाली गरेर यसो गर न बहिनी, यहाँ 3 बजिसक्यो होइन, अन्त गोदावरी गएको 4 बजे त त्यहाँ निकाल्दो रहेछ बाहिर फेरि ल्याएर, त्यहाँ सिस्टममा होइन अफिस टाइममा त निक्लिनु पर्ने रहेछ। अनि बल्ल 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 4:30सम्म त्यहाँ सकेर फेरि बाहिर निस्किएर त्यो बेला जेनेरेटर बिग्रियो, फेरि लाइन खोजेर अनेक अनेक दुःख गरेर सकियो। म काम भनेपछि म त मरेर लाग्ने हो, त्यो काम नसकी।
अहिले त काम सँगसँगै यो भन्छ नि यो मौसमको च्यालेन्ज गर्ने आजदेखि धेरै जाडो पनि बढेको छ काठमाडौँमा, सबैलाई थाहा छ, तपाईँको भुँडी पनि बढेछ,
तर फेरि तिमी छड्के सोच्छौ सन्तोषले, तर यो जे पाए खाएर होइन फेरि म सुतेर हो होइन।
कसरी यस्तो
मैले पहिलोचोटि भनेको छु मलाई अल्कोहलको एलर्जी छ होइन, मलाई डक्टरले त्यो खानु हुन्न भनेको छ होइन।
भन्नुभएको थियो, तर सुरु गर्नुभयो कि जस्तो छ अहिले?
कहाँ त्यो खाने बित्तिकै त घाँटी बसेर बोल्न हुँदैन, बिचा बिचा मेरो घाँटी बस्यो भन्थ्यो नि, कसले झुकिरहेको थियो ब्याग लिन्थेँ छुन्थेँ होइन, यस झुकिएर।
हो ओहो
मेरो चाहिँ त्यो चाहिँ एलर्जी रहेछ क्या। कस्तो गाउँतिर गयो भने गीत गाउनेको त नखाइकन स्वर आउँदैन रे, के छ खाइन्छ भन्छन्, आफ्नो गर्छ भने यति पऱ्यो भने स्वर ठ्याप्पै।
भन्दैछ।
त्यो पनि एक्स्ट्रा होला कि हो, भगवान्ले मलाई दिएका तँलाई चाहिँ नि त अनुशासित बन, मर्यादित बन, तेरो स्वास्थ्य ठिक बना भनेर होला नि त्यो। त्यो भएर मलाई आनन्द छ। जाडो त बेसी जाडो भएछ, ग्रिन टी खाने हो अब।
शान्ताजी यसरी यस्ता सोझा मान्छेसँग काम गर्न गाह्रो भएन तपाईँहरूलाई कहिलेकाहीँ?
आमै दाइसँग काम गर्न मैले अगाडि नै भनिसकेँ, एकदम सहज लाग्यो हरेक कुराहरूमा।
मैले भने बहिनीहरूसँग काम गर्दा म पहिले राधिका हमालजी मेरो समकालीन हुनुभयो, त्यस पछाडि टिका पनि बहिनीहरू होइन, हाम्रो चाहिँ जानकी मगर, रमिला न्युपाने, अमेरिकै गाउने सीता केसी बहिनी लगायतसम्म अहिलेसम्म यहाँ आइपुग्दा होइन, सम्झना लामिछाने मगर, अब सम्झना भण्डारी, धेरैजनासँग काम गरिरहेको छु। मैले सकेसम्म बहिनीहरूलाई चाहिँ नि म एउटा अभिभावक जस्तो भएर त्यो निस्कन्छु कि म चाहिँ होइन, हामी अभिभावक हुनुपर्छ, हामी प्यारेन्ट्स हुनुपर्छ, कहीँ कार्यक्रममा जाँदा होस्, कहीँ स्टुडियोमा जाँदा होस्, कहीँ गाउँदा होस्, उनीहरूलाई शान्तिलाई चाहिँ मसित बस्दा मेरो दाइसँग बसेको छु, मेरो बुवासँग बसेको छु होइन, म ठुलो चाहिँ एउटा ठुलो छायारी पनि बसेको छु है भनेर एउटा चाहिँ आफूलाई सुरक्षित महसुस गर्ने खालको हामीले वातावरण सिर्जना गर्नुपर्छ कि।
एकदम
कलाकारमा पनि कहिले कहिले चाहिँ अलिक कुदृष्टिले हेर्ने, हेप्न खोज्ने, दबाउन खोज्ने पनि नभएको होइन, त्यो पनि छ, त्यो त हरेक क्षेत्रमा छ। तर म चाहिँ के चाहन्छु भने हामी चाहिँ अलिकति अग्रज भयौँ भने होइन, हामीलाई जुनियर भाइ बहिनीसँग हामी अभिभावकको चाहिँ भूमिका निर्वाह गर्न सक्नुपर्छ होइन, उहाँलाई माया गर्नुपर्छ।
त्यही भएर पनि तपाईँमा यति धेरै महिलाहरूसँग काम गर्छ तर नाम जोडिँदैन हो त, त्यही कारण हो।
त्यही त हो, त्यही हो नि। मैले सबैलाई बहिनीहरू भन्छु, मेरो घरको आफ्नो बहिनीहरूभन्दा बढी माया लाग्छ मलाई।
हो एकदम।
मैले गल्ती गरेँ गाली गर्छु, यसो गर है भनेर थर्काउँछु पनि होइन। म अनुशासित हुनुपर्छ, मर्यादित हुनुपर्छ। गीत सङ्गीतलाई चाहिँ समाजले हेर्ने दृष्टिकोण हामीले परिवर्तन गर्ने हो नि त। हामी बिग्रियौँ भने भोलि समाजले मभन्दा पछि आउने पुस्तालाई पनि त्यो गीत नगाई त राम्रो क्षेत्र भन्ने पऱ्यो भने त मजा भएन। अब हामीले चाहिँ नि यो क्षेत्रलाई सफा गर्दै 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 गएर कलाकारिता पेसा अत्यन्त राम्रो पेसा छ भन्ने बनाउने हो।
शान्ताजीलाई उहाँको दाइको हेर्ने बित्तिकै के मन पर्यो हेर्नुहोस् त, स्वरभन्दा बाहेक।
दाइको मलाई आँखा मनपर्छ।
ओहो, कसैले भनेको थिएन आँखा भनेर तपाईँलाई?
मलाई भनेको थिएँ पहिला, मेरो आँखा अलिक फरक फरक रस नसालु छ अरे क्या मेरो।
निकै वाच गर्नुहुन्छ तपाईँले होइन?
हजुर।
मलाई अमेरिका एसिया अब उहाँ गायिका हुनुहुन्छ, अलिकति थोरै सम्झाउनु, धेरै फरक पर्छ नेपालमा।
हे आओ काम पाइएन डिग्री पास गरेर भैँसी पाले गाउँतिरै झरेर, चिन्ता छैन केही ए मलाई अमेरिका ए मलाई जापान पनि ए मलाई बेलायत नि ए लैनो भैँसी दुन्छु दुई गिलास हो, एउटा घटाउने हो, दुई गिलास दुध खान्छु।
चिन्ता छैन के लैनो भैँसी दुध्छु एक गिलास।
ए मलाई बियर पनि ए मलाई हुस्की पनि ए मलाई पोसिलो नि ए।
त्यही भएर अर्थ एलर्जी हुन्छ तपाईँलाई
अँ त्यही भएर
होइन? मान्छे चाहिँ लोकगीत गाउने तर मान्छे चाहिँ हिपहप हुन थाल्नुभयो आजकल। कोटका कुरा, प्यान्टका कुरा, टी सर्टका कुरा, कहाँबाट गिफ्ट आएको?
कहाँ हुने यो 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 नर्मल भइहाल्यो। यो हाइने आफै किने नि होइन, आफै नखत होइन।
पशुपति शर्माले त केही किन्नु पर्दैन, गिफ्ट मात्रै आउँछ, मन पराउनु धेरै भन्ने।
म के गर्छु भने म कहिले कहिले कसैले मलाई कसैले केही दियो भने मलाई एकदम अप्ठ्यारो लाग्छ, मैले दिनु भए हुन्थ्यो भन्ने खालको हुन्छ क्या। म कहीँ कहिले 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 विदेशमा गइरहँदा कहिले आइफोन दिनुहुन्छ कसैले, कसैले के दिनुहुन्छ, त्यो आइफोन लिएँ भने त्यो दिने मान्छे आडामा बसेसम्म बसिराख्यो भने मलाई एकदम पिर लाग्छ क्या, त्यो अप्ठ्यारो महसुस हुने क्या मलाई होइन। त्यो सकेसम्म चाहिँ मैले नदिए हुन्थ्यो भन्ने खालको आभास हुन्छ। म कहीँ गएँ भने कानमा फुल लगाइदियो भने म एकदम आत्तिन्छु, म चाहिँ गीतै गाउनु जान्दिनँ, म एकदम अप्ठ्यारो लाग्छ। अब त्यही म कहीँ कार्यक्रम गएँ भने कानमा फुल लगाइदिने, कसैले गिफ्ट दियो भने मलाई अप्ठ्यारो लाग्छ, बरु सकेसम्म नदिइबक्सेला भन्छु कि म त। त्यो लिएपछि मलाई एकदम अप्ठ्यारो अप्ठ्यारो फिलिङ भइरहेको हुन्छ क्या मलाई। म त के लिनभन्दा दिनमा म बढी खुसी, कसैलाई दिन पाएँ भने एकदम खुसी लाग्छ, सँगै हुन्छ। अब त्यो गिफ्ट छैन तर आउनु त आउँछ मलाई, धेरै साथीहरूले ल्याइदिनु भएको छ गिफ्ट। अप्ठ्यारो लाग्यो भने दिएपछि त लिन्छु मैले फेरि होइन, अनि लिएर आइसकेको त ठिकै लाग्छ होइन। त्यो दिने मान्छे आडा बस्यो भने मलाई बडो गाह्रो लाग्छ कि फेरि के भएको त्यस्तो।
यस्ता गायकसँग गाउँदा तपाईँ छक्क पर्नु भएको छैन?
अब छक्क भन्दा पनि खुसी लागिरहेछ दाइसँग सहकार्य गर्न पाउँदा, त्यही हो।
अचम्म। अनि एउटा कुरा नि दाइ देश विदेश धेरै जानुभयो, धेरै पैसा कमाउने भनेर विभिन्न पहिला समाचार पनि आए, सबै आए, तर दाइले काठमाडौँमा घर चाहिँ किन बनाउनु न भनेर सबैको चासो छ, किन? प्रायः फ्ल्याट नै सर्ने।
मैले स्याङ्जा बनाइसकेँ। मैले के छ भने हामी अलि बढी महत्त्वाकाङ्क्षी भयौँ। मैले के गर्छु भने जिन्दगी सुखी कसरी हुन्छ र जिन्दगी खुसी कसरी हुन्छ र जिन्दगी सरल कसरी, सरलमा कसरी चल्न सकिन्छ, कसरी होइन, सिम्पल लिभिङ हाई थिङ्किङ भनेको जस्तो म कसरी सरल रूपमा चाहिँ मेरो जिन्दगी चलाउन सक्छु, म के गर्दा म खुसी हुन सक्छु भन्ने मात्रै मेरो तत्त्व छ क्या। म ठुलो चार तले ठुलो बिल्डिङ बनाएर म खुसी हुन सक्छु कि सक्दिनँ, 1 करोडको गाडी किनेर म खुसी हुन सक्छु सक्दिनँ भनिरहँदा मेरो पन के रहेछ भने म सरलै भएर मर्न पाएदेखि म खुसी हुँदो रहेछु। मैले धेरैचोटि भन्ने गरेको छु, मैले कहिले पनि सपनामा म ठुलो बिल्डिङ बनाएको, ठुलो एकदम महँगो खालको गाडी चढेको सपना अहिलेसम्म देखेको छैन।
तर गर्न सक्ने त हुनुभएको छ नि तपाईँ।
त्यही त नि, गरेर त देखि देखाऊँ भनेदेखि सकिन्थ्यो होला, त्यसले फेरि पछि असर गर्छ। छोराछोरी छन्, यी पाल्न पऱ्यो, हाम्रो थाकी जागिर होइन होइन। म चाहिँ नयाँ पुस्तालाई प्रोत्साहन गर्नुपर्छ भन्ने खालको मान्छे हो। नयाँ पुस्तालाई धेरै साथीभाइहरू आउनु भएको छ, बहिनीहरू आउनु भएको छ, उहाँलाई सपोर्ट गर्ने हो, उहाँलाई प्रोत्साहन गर्ने हो। अब म 64 65 सालदेखि कार्यक्रम हिँडेको, मैले 66 सालसम्म आइपुग्दा, के 76सम्म आइपुग्दा 12 वर्ष हिँडिसकेँ, म थकै लागिसकेँ। मैले कहिले अग्रज दाइलाई देखिरहँदा दाइले किन अल्छी गर्नुभयो होला, किन गीत ननिकाल्नु भयो होला भन्थेँ क्या। त्यो बेला थकी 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 होइन हुँदो रहेछ, मान्छे अल्छी हुँदो रहेछ, भइहाल्यो नि, चर्चा पनि देखिहाल्यो होइन, अहिले कार्यक्रम घुमिहाल्यो भयो होला नि भन्ने खालको त्यो अल्छीपन आउँदो रहेछ क्या। त्यो अल्छीपन आउला आउला जस्तो गरिरहेको छ मसँग अहिले है। तैपनि 4-5 वर्ष त अझै मैले गर्छु भनिछ फेरि। त्यसपछि चाहिँ त्यसले गर्दा 4-5 वर्षपछि त म धेरै सक्रिय नहुन पनि सक्छु। यहाँ ठुलो घर बनाएर यहाँ गाडी चढेर बच्चा पढाउँदाखेरि चाहिँ नि अहिले जस्तो चाहिँ नहुन सक्छ, भोलि माथि चढेर घट्न पऱ्यो खस्न पऱ्यो भने मजा भएन। त्यही भएर पहिले क्यारे पनि स्याङ्जा घर बनाएँ। स्याङ्जा भएपछि त भोलि केही पनि घर घर बस्न पाइयो नि, आफ्नो ठाउँमा हलो जोतेर खान पाइयो, कोदाली खनेर खान पाइयो, तरकारी लाएर खान पाइयो आफ्नो ठाउँमा गएर।
आफ्नो जन्मस्थान।
त्यहाँ पनि अलिक स्कुल स्याङ्जा पनि बोर्डिङ यहाँभन्दा राम्रो राम्रो छन्।
अब यसरी बोलेर खाने बानी भएका मान्छेले खनेर खान सकिन्छ? अब
किन नसकिने, पऱ्यो भने सकिँदैन। हामी पऱ्यो भने त म त पऱ्यो भने त जे नि सक्छ जस्तो लाग्छ।
जोत्ने काम गर्नुभएको छ?
किन नसकिने, पहिला हलो कति जोत्यो जोत्यो, कोदाली त कति खनियो खनियो होइन, गोरु चराउनु कति गइयो गइयो, भारी त कति बोकियो बोकियो। त्यो दाइँ हाल्दाखेरि चाहिँ मैले 10 क्लासमा पढ्दै एक मुठी धान बोकेर म घर लिएर आउँथेँ।
बलियो हुनुहुँदो रहेछ मान्छे।
पातलो थिएँ फेरि मान्छे 36 किलोको थिएँ जाँदा, तै पनि बलियो। अहिले त्यो ज्यान भएको छ होइन, तर सकिन्छ। किनकि ठुलो महत्त्वाकांक्षा छैन कि मसित अहिले पनि, मलाई अहिले पनि कलाकार हो जस्तो लाग्दैन कि म कसरी रहर चाहिँ पहिलेदेखि हो, म नाम चलाएदेखि म ठुलो कलाकार हुनु पाएदेखि भन्ने चाहना थियो कि, तर यहाँ आइरहँदा पनि म यो भएँ भन्ने चाहिँ लाग्दैन मलाई,
जस्तै यो गीत तपाईँहरूको चर्चा हुँदा हुँदै तपाईँ र उहाँ स्टेजमा कार्यक्रम गर्न भ्याउनु भएको छ छैन टाइम?
भ्याएको छैन। अब गीतै आएको 18 गते गीत आएको बजारमा, आज अहिले हामी बोलिरहँदा 26 गते पनि 7-6 दिन भयो होला हालेको होइन, अझ 20 गते हालेर छौँ क्या,
छैन। अब बल्ल 6 दिन भयो, 6 दिन। हजुर।
के भन्नुहुन्छ त यस विषयमा चाहिँ?
6 दिन।
अब
अब जाने कार्यक्रममा दोहोरी गाउने, यो भएको दोहोरी गाउने शैली छ क्या।
अब हामी दोहोरी पनि गाउँछौँ यो भाकामा।
हामी अब यसभन्दा अगाडि दाइसँग हामी स्टेजहरू सेयर धेरै ठाउँ गरेका छौँ र यो गीत निकालेपछि चाहिँ हामी गरेका छैनौँ। अब चाहिँ छिट्टै मौका मिल्छ होला।
ठिक छ, अब अन्तिममा छौँ हामी। यो गीतको अलिकति थोरै बिचको अर्को इम्पोर्टेन्ट पोइन्ट।
हे के नै गर्न भाइबाट उठाएँ क्या हाल त। हे के नै गर्न सक्छु र मैले, सक्छु र मैले, हे मनको मर्म नबुझ्ने आफ्नैले, हाँसिदेऊ मुसुक
हाँसिदेऊ मुसुक सानो तिम्रो कसले कान फुक्यो र परेछौ ठुसुक,
सानो तिम्रो कसले कान फुक्यो र परेछौ ठुसुक, सानो तिम्रो कसले कान फुक्यो र परेछौ ठुसुक,
रो कसले कान फुक्यो र परेछौ ठुसुक। हे बुझ्दा बुझ्दै अर्कैको मरीमा, अर्कैको मरीमा, आफ्नै उँधो लगाइसक्यौ करीमा, हाँसिदेऊ मुसुक सानो तिम्रो कसले कान फुक्यो र परेछौ ठुसुक, सानो तिम्रो कसले कान फुक्यो र परेछौ ठुसुक।
हाँसिदेऊ मुसुक सानो तिम्रो कसले कान फुक्यो र परेछौ ठुसुक, है सानो तिम्रो कसले कान फुक्यो र परेछौ ठुसुक।
अन्तिममा अब दाइले राजनीतिलाई व्यङ्ग्य पनि गर्नुहुन्छ, गीत पनि गाएर कहिलेकाहीँ अब कन्ट्रोभर्सी पनि आउनुहुन्छ, अब स्याङ्जामै घरमा उतै बसेपछि अब राजनीति गर्न चाहनु भएको हो के हो प्लान छ?
होइन होइन, मेरो राजनीति गर्ने चेतै छैन मसँग चाहिँ। मैले भन्ने गरिरहेको छु, अस्ति यसो सोचिरहेको छु, अब मैले लुट्न सकेँ लुट भाग्दै पनि निकाल्नु पर्ने थियो। म त अहिले के छ 10 दिन जति म घर बसेर एउटा बनाउँ कि भन्ने सोचिरहेको छु। धेरै गीतमा अहिले हाम्रो गीतमा पनि दाइ लुट्न सके लुट्नु भाग्दै कहिले आउँछ भन्नुभएको छ क्या। मैले सकेसम्म गरेपछि नाच्थ्यौँ नि त, अलि सोचेर गरौँ भनी छ। राजनीति मैले चाहिँ नि राजनीति गर्ने मान्छेले चाहिँ यो गर्नुपर्छ भन्ने चाहिँ हो क्या। जब चाहिँ हामी के गर्छ भने हामी 1020 वर्ष जेल बस्यौँ, देशको लागि लड्यौँ भन्नु चाहिँ नेताहरूले भनौँ, मैले भन्छु नेताहरूको आफ्नो व्यक्तिगत जिन्दगी नै हुँदैन, नेताहरूका चाहिँ व्यक्तिगत सन्तान पनि हुँदैन भन्छु मैले। जो देशको लागि लड्छ त्यसले आफ्नो छोराछोरी सबै नेपालीहरू उनका छोराछोरी हुन्। हामी त के हो भने राजनीति गर्ने, आफ्ना छोराछोरी बनाउने, आफ्नो परिवारलाई चाहिँ राम्रो बनाउने भनेर लाग्यो भने त्यो चाहिँ देश नातागोता गइयो भने त्यो नेतै होइन, त्यो चाहिँ त्यो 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 स्वार्थी हो, त्यो चाहिँ त्यसको मनमा पापले लागेको त्यो चाहिँ नि।
नातागोता नेपालमा त्यही भइरहेको छ भन्नुहुन्छ यहाँ।
जो देशको लागि गर्ने कोही निस्वार्थ भावले देश र जनताको लागि लड्ने नेताले को चाहिँ आफ्नो व्यक्ति र परिवार हुँदैन क्या, उनीहरूको सबै जनता तिनका परिवार हुन्। आफ्नो म नेता भयो भने मैले मेरो छोरालाई देखिने नजर र भोलि चाहिँ सन्तोष छोरालाई देख्ने नजर, शान्ताले पाएको छोरालाई देख्ने नजर मेरो सेम हुनुपर्छ क्या। सबै मेरा तिनवटा सन्तान हुनुपर्छ। म नेता हो भने देशलाई लडेँ भने मैले मेरो छोरालाई मात्रै उचालेर चाहिँ यसलाई चाहिँ भरेर पोषण गरेँ भनेदेखि त म त नेता हुँदै होइन।
त्यस्तै मान्छे चाहिने रहेछ तपाईँको सोच रहेछ नि त, किन टाढा भाग्नुहुन्छ तपाईँ नेताहरू
होइन, त्यो पनि गर्छ होइन। हामीले यसलाई पनि गीतबाट व्यङ्ग्य गर्न सकिन्छ नि। अब म गीतबाट तपाईँले नेता हुनुहुन्छ, तपाईँको देशको लागि लड्नुहुन्छ भने तपाईँले सब तपाईँको चाहिँ नि तपाईँ देशकै लागि लडेर मर्नुहोस्। तपाईँले आफ्नो सन्तानलाई मात्रै मेरो सन्तान नभन्नुहोस्, सम्पूर्ण नेपाललाई मेरो सन्तान भन्नुहोस्। होइन,
तर पशुपति शर्मा लुट कान्छा लुट गाएपछि डराउन थाल्यो भन्ने आएको छ।
कहाँ लड्नु, म अब दुई निकाल्छु भनिरहेको छु नि, म गर्छु नि, होइन गर्छु नि।
दुई निकाल्छु भन्नु तर अहिलेसम्म सक्नु भएन नि त।
मैले पहिला विरोध विवाद त मेरा गीत पहिला मैले यो मेरा छोराले दमिनी ल्यायो भन्ने गीत पनि थियो मेरो एउटा, त्यसमा पनि कति दलित साथीहरूले चाहिँ विरोध गर्नुभएको थियो, दमिनी भन्यो होइन भनेर कमिनी भन्यो भन्ने कुराहरू पनि आएका थियो त्यहाँ। अब त्यो के छ भने हामी बराबर हौ भन्ने थियो नि त्यो गीतमा होइन। ए मेरा छोराले दमिनी ल्यायो, के अरे गीत पनि बिर्स्यो अब।
मेरी छोरी पनि।
ए केसित गई मैले गुर्सिनी ल्याएको यो, हामी नेपाली हौँ मलाई त्यति थाहा छ, ए हुन्न हुन्न हाम्रो घरमा त जातको कुरा हुन्न भन्ने गीत थियो त्यत्रो। हामी त्यो गीतमा पनि विरोध भयो होइन। भनेपछि चाहिँ नि अब त्यही कति गाह्रो छ। मैले भने नि अब चाहिँ नि मैले दलितै देख्थिनँ, मैले चाहिँ सबै हामी समान लाग्छ। म सानोदेखि नै म अहिले त हाम्रो गाउँतिर त सबै बन्द भइसक्यो होइन। मैले मेरो आमासित म धेरै चाहिँ झगडा गर्थेँ सानोमा, म गिदाउने डरको होइन। मेरा धेरै दिदीहरू चाहिँ नि हाम्रो सुनार दिदीहरूसँग मेरो चाहिँ नि म गिदाउनु हिँड्थेँ। अनि पँधेरोमा गयो भने बाबु तैँले एक्लै बोकेर ल्याइजाइ त्यहाँ छोइँदैन भन्ने पनि हुन्थ्यो मम्मीले। मैले जहिले पनि दिदीहरूलाई चाहिँ दिदी उचाल्दै बोकिदिइहाल्नुपर्छ भन्ने, म जहिले पनि दिदीहरूलाई त्यो बोकाइदिएर म घर जाने होइन। अनि म दिदीहरूकोतिर गएर खाना खाइदिएँ, आमा है हुन्न सबै मान्छे एउटै हो भन्ने खाना खाने। त्यो गीत पनि मैले मेरो साथी थियो होइन, त्यो साथीले गीत यस्तो गीत बनाउनु पशुपति भनेर सिकाएको साथीले होइन, रामबहादुर सुनार भन्ने साथी थियो। अनि पछि मैले कराएँ, गदा तैँले गीत त बना भने सिकाइस्, लास्टमा मैले गाली खाएँ नि भनेर हाँस्थ्यो क्या त्यो। खास सरल हो त्यो। अहिले त आयो नि त हाम्रो राजबहादुरले कति राम्रो दमाईको छोरो गाउनु भएको छ नि त होइन, त्यहाँ त त्यो त राम्रो हो नि त होइन। त्यही गीत मैले गाएँ फेरि गाह्रो हुन्छ फेरि। त्यसले हामी त्यसरी नहेरौँ, हामी सबै एउटै हौँ, हाम्रोसँग एउटै मन छ, एउटै तन छ, एउटै रगत छ होइन।
हो।
हामीसँग चाहिँ अब त मैले मेरो घरमा चाहिँ नि मैले आमालाई थर्काउन सक्ने भइसकेको छु, मेरो भान्सामा मैले सबै लडेर छुवाउन सक्छु। मैले अहिले चाहिँ
नेतालाई पनि थर्काउनु भयो तर बिचमा चाहिँ भाग्नु पनि हुँदो रहेछ तपाईँ भन्ने पनि।
भाग्दै भाग्दैन नि, म के छ भने भागेँ होइन। मैले मेरो लुट्न सके लुट गीतको मुख्य लक्ष्य भनेको चाहिँ नि जनता समक्ष व्यङ्ग्य पुर्याउने हो। मैले हटाए जस्तो गरे पनि सबैले हालिसक्नुभयो होइन।
हो, अझै छ।
मैले अस्ति गर्दा 2 करोडजनालाई त हेरिसक्नु भएको छ, 2-3 करोडले हेरिसक्नु भएको छ, अझै पनि छ युट्युबमा। मैले गरेको खोजेको व्यङ्ग्य जो जो कानमा पुऱ्याउनु खोजेको थिएँ त्यो कानमा पुगिसक्यो, पुग्यो नि, सबैले बुझ्नुभयो गीतको अर्थ। त्यो जो जसले विरोध गर्नुभएको थियो उहाँको पनि मनले विरोध त मरै गरेको होइन मैले भन्छु होइन, त्यो उहाँको मुखले विरोध गरेको हो।
तपाईँले चाहिँ सरकारलाई नै विरोध गर्नुभयो अरे, तपाईँ चाहिँ नेपाली काङ्ग्रेसबाट परिचालित गायक भनेर पनि आएको थियो नि होइन?
अब त त्यही त नि, त्यसले न्यारो माइन्डेड भन्छु मैले, सङ्कुचित विचारले हेरेको। मैले अहिलेसम्म म 60 सालदेखि अहिले 76 सालसम्म 16 वर्षमा तपाईँले कहीँ गएर पत्ता लगाउनुहोस्, मैले कुनै पनि पार्टीको चाहिँ नि चुनावी सभामा गएर गीत गाएको छैन। ल सबै कलाकारलाई पनि बुझ्नु छैन, मैले कहीँ पनि गाएको छैन। म चुनावी बेला कति आउँछ कति आउँछ नि होइन, हाम्रो वैद्यले सही पनि एमाले गाउने बेला चाहिँ नि पशुपति भाइ तैँले यो काङ्ग्रेसबाट गीत बनाएर गाउनु पऱ्यो होइन, तैँले गर्न सक्छस् भन्दा नि मैले हो म डराएँ कि मैले दाइले गाउँदा मैले गाइदिए हुन्थ्यो त।
अफर त आउला। हो।
तर मैले के भने होइन, हामी कलाकार स्वतन्त्र कलाकार हुनुपर्छ सकेसम्म चाहिँ होइन भन्ने हिसाबले नगाएको। त्यो दाइले गाएर गल्ती गरौँ भन्ने खोजेन। आफ्नो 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 लक्ष्य हुन्छ, इच्छा हुन्छन्, बाटो आफू डेस्टिनेसन पोइन्ट कहाँ पुग्ने भन्ने आफ्नो आफ्नो संसार छन्। तर मेरो संसारले चाहिँ, मेरो साङ्गीतिक संसारले चाहिँ तैँले राजनीतिक गीत नगा भन्छ कि अहिले पनि। म जुन पार्टीमा पनि मैले चाहिँ कुनै पनि पार्टीको जिन्दाबाद भनेर हात झन्डा गीत गाउनेवाला छैन। मैले व्यङ्ग्य नै गर्ने हो, त्यो व्यङ्ग्य त म गरिरहन्छु।
त्यसो भए लुट्न सके लुट भाग्दै कहिले आउँछ त, कस्तो आउँछ भन्दाखेरि योभन्दा सशक्त आउँछ कि?
अब यो सब सशक्त सबैले गाली मात्रै गरे मात्रै सशक्त हुने पनि होइन। भएका जुन जे जे कुराहरू छन्, जे जे व्यथितिहरू छन् होइन, ती कुरालाई चाहिँ जस्ता तस्तै टिपेर गाउने प्रयास हो मेरो। मैले अब चाहिँ नि एक दुई कार्यक्रम पनि कम गरिरहेको छु। म कहीँ कहीँ चाहिँ ल मलाई 20 दिन चाहिँ रेस्ट चाहिएको छ भनेको छु होइन। त्यसले गर्दा पनि यो बिचमा चाहिँ ल एक महिना अब बढीमा 1.5 महिनाभित्र आउँछ। ठ्याक्क पोहोरको एक वर्ष हुने भयो क्या, पोहोर फागुनमा आएको थियो क्या, माघ फागुनमा। अहिले चाहिँ नि ल पुस महिनाभित्र आउँछ। ल
ठिक छ, यो गीत दुवैजनाले अलिकति गाइदिउँ त, सम्झना हुन्छ अन्तिममा।
कुनै यही गीत होइन।
लुट्न सके लुट
डाक्टरले नि जागिर यहाँ सरकारी कोटामा खान्छ, बिरामी जाँच्न फेरि क्लिनिकतिर तान्छ। हाम्रा गामको अर्को भाइले सुब्बामा जागिर खायो, 2 वर्षमै घर ठडायो, कार पैसो आयो। ए लुट्न सके लुट कान्छा, लुट्न सके लुट, ए लुट्न सके लुट कान्छा, लुट्न सके लुट लुट।
लुट्न सके लुट कान्छा, लुट्न सके लुट, ए लुट्न सके लुट कान्छा, लुट्न सके लुट, अरू देशमा पाइँदैन नेपालमै हो छुट, अरू देशमा पाइँदैन नेपालमै हो छुट।
अरू देशमा पाइँदैन नेपालमै हो छुट, ए कान्छा अरू देशमा पाइँदैन नेपालमै हो छुट।
के छ त अब?
नेपालमा छुट भाग्यो दाइले जे भन्नुभयो ठिक भन्नुभएको।
नेपालमा सुट भएकै हो।
दाइले मलाई त कति बहिनीले गाली गर्नुभएको थियो, देवी गर्ती बहिनीले नि त गीत मैले हटाएँ भनेपछि दाइ किन हटाएको त्यो गीत, म बरु म राख्छु त्यो गीत, त्यस्तो राम्रो गीतलाई हटायो भने नि। मलाई बिमाकर दुरा जिजुले फोन गर्नुभएको थियो, बाबु एकदम राम्रो गीत सिर्जना गरिरहेको छ, म खुसी छु भन्नुभएको थियो। अग्रजले त्योभन्दा नि एकदम खुसी लाग्छ क्या। कतिजना अग्रज कलाकारहरूले चाहिँ नि ए यसले राम्रो लागेन यो गीत राजनीति गर भन्ने पनि हिँड्नुभयो। त्यो आफैलाई शङ्का कि यो फलान पार्टीको होला है, यो अहिलेसम्म खुलेन, यो हुनसक्छ भनेर चाहिँ नि त्यो लाग्नु भएको हो। म मेरो आफ्नो पार्टी थाहा छ, मैले हरेक जो चुनावमा चाहिँ भोट हाल्न जान्छु, मेरो नैतिक अधिकारलाई प्रयोग गर्छु होइन त, हाम्रो अधिकारलाई प्रयोग गर्नुपर्छ। भोट हाल्न गएको म ठ्याक्क भोट दिन्छु, ठ्याक्क आउँछु होइन। अहिले म कोही पार्टी जिते हारे पनि म गरेर त्यो सभामा गएर पनि गर्दिनँ फेरि म। जसले जिते पनि देशको लागि केही गर्नुपर्छ, देश बन्नुपर्छ, हामीले सुख गर्नुपर्छ भन्ने हो। म अझै पनि चाहना सबै राजनीति गर्ने नेताहरू होइन, अब कार्यकर्ताहरू जसले चाहिँ पोहोर अलिअलि मलाई गाली गर्नुभएको थियो होइन, भन्दैछ
तपाईँसँग यस्तो पनि कुरा आएको छ, तपाईँले यो गीत गाएपछि तपाईँसँग एकदम मनपर्ने तपाईँको दिदी सँगै गाउने गायिका कोमलले पनि अलिकति डराउनु पऱ्यो नि त, बिचमा नजिक सम्बन्ध टाढा भएको।
होइन बा दिदीले हिजो यहाँ म्यासेज, बाबु एउटा गीत गर्नु पऱ्यो, योपालि तिजमा भ्याइएन बाबु, अब चाहिँ म अलिक खाली छु, 20-25 दिन त्यस्तो पर्न गएको त होइन।
ए हो, तिजमा नगाउँदाखेरि शङ्का भएको छ।
जो जसले कुरा काट्नु भएको थियो, गाली पनि गर्नुभएको थियो, अहिले पनि नमस्कार भन्न चाहन्छु, मेरा छोराछोरीलाई चाहिँ म नेपाल बाहिर पठाउनु नपरोस् है हजुर। म यहीँ चाहिँ यिनलाई यही हाम्रो नेपालमा चाहिँ नि माटो कोपर्न पर्छ कि होइन, के गर्नुपर्छ, ती काम गर्न मेरा छोराछोरी तयार छन्, त्यो वातावरण बनाइदिए होला भगवान् कसम। के गर्ने, भगवान् कसम खानुपर्ने। मलाई अमेरिका पनि गीत गाउने, जापानमा पनि गीत गाउने, लुट्न सके लुटमा चाहिँ व्यङ्ग्य पनि हान्ने, र भोलि मैले मेरा छोराछोरीलाई चाहिँ अस्ट्रेलिया र अमेरिका पठाउनु पऱ्यो भने मलाई किरा पर्छन् फेरि होइन। म पनि देश म चाहिँ देशलाई माया गर्ने बन्दिनँ कि। त्यसले गर्दा म जसरी पनि मेरा छोराछोरीलाई यही नेपालभित्रै के गराउन चाहन्छु त्यो वातावरण चाहिँ तपाईँले सिर्जना गरिबक्सियोस् होइन। पोहोर मलाई एकै दुई जुन युवा नेता साथीहरूलाई अलिक गाली गर्नुभएको थियो नि, उहाँहरूसँग मलाई फेरि ठुलो आश छ के, ठुलो अपेक्षा छ। उहाँले धेरै यो देशलाई चाहिँ नि स्वर्ग बनाइदिइबक्सियोस्। मेरा छोराछोरीलाई चाहिँ मैले यहीँ पाल्ने हो, यहीँ केही गर्न लाउने हो। मैले छोराछोरीलाई चाहिँ अमेरिका अस्ट्रेलिया जाँदा मैले मेरो तर्फबाट दिँदैन फेरि, यिनीहरू टेर्दै नटेर्दै म बरु तँसित बोल्दै बोल्दैन बाबा मलाई मेरो जिन्दगी मलाई केही गर्न दिनुहोस् म जान्छु भन्यो भनेदेखि बरु ल ठिक छ मलाई एउटा सुको पैसा नपठाइदियो, तिम्रो जिन्दगी तिम्रो जियो ल जाऊ त्यो भन्न सक्छु मैले, म नजिक हुन सक्दिनँ कि। तर म चाहिँ नि मेरा छोराछोरीलाई चाहिँ नेपालभित्रै केही न केही गरोस् भनेर चाहिँ त्यो मेरो चाहना थियो। त्यो आफूले के गर्ने भनेर सोधेको थिएँ नि, म गीता पनि भन्दिनँ केही पनि भन्दिनँ, तैँले चाहेको काम गर तर नेपालभित्रै गर भन्ने मेरो चाहना।
भन्ने योजना।
त म फेरि बोलेपछि बोलेँ होइन, मेरा अलिक छोरीले त बुझ्ने भइसकिन्, छोरीले सुनिसकिन्। मेरा छोराछोरी सकेसम्म त विदेश जाँदै जाँदैन, विदेश पठाएँ भने मलाई थोरै मैले गाएको गीतको पनि अर्थ रहँदैन फेरि।
अब अन्तिममा यो तपाईँहरूको गीतको मार्केट कस्तो आइरहेछ, कमेन्टहरू यसो केही भन्नु छ अन्तिममा?
कमेन्टहरू चाहिँ धेरैले दाइलाई चाहिँ के अरे क्याम्पस पढ्न आउनेको झल्को आयो पनि भन्नुभएको छ है गीतको।
राम्रो छ बल्ल
अनि इन्द्रेणीमा दोहोरी गाउन आउनु पर्यो दाइ पनि भन्नुभएको छ धेरैले दाइलाई। अनि मेरोमा चाहिँ अलिकति केटी प्रोफेसनल राखेको भए हुन्थ्यो
होइन, स्वर स्वर बेसी राम्रो छ।
भन्ने गर्नुभएको छ।
अब कतिलाई फेरि के अरे शान्त परियार र शान्तिश्री परियार उस्तै भन्नु लाग्दो रहेछ क्या। दाइ माथि नाम शान्त भएछ, शान्तिश्री हुन पर्ने पनि लेखेको देखाएको छु। शान्तिश्री परियार बहिनी र शान्त परियार चाहिँ छुट्टै बहिनी भन्ने, उहाँ शान्तिश्री, उहाँ शान्तिको शान्ता, त्यो
धेरै फरक। समस्या चाहिँ अरू केही छैन।
अरू केही छैन।
अन्तिममा केही छ दर्शकहरूलाई भन्नुपर्ने बाँकी?
अब बहिनी र मेरो सहकार्य बल्ल सुरु भएको छ। अब मैले बहिनीको स्वर एकदम राम्रो छ, राम्रो आवाज भएका बहिनीलाई सपोर्ट गर्नुपर्छ, सहयोग गर्नुपर्छ भन्ने मेरो मान्यता हो। अब मैले चाहिँ योपालि बहिनीसँग तिजको गीत पनि गाउने ल ल मेरो मनसाय बनाएको छु, एउटा बहिनीलाई तिजमा पनि बनाइदिन्छु एउटा गीत चाहिँ होइन। अब मैले कस्तो छ भने मैले सँग गाएपछि जस्तै जानकी मगर बहिनीलाई नि राम्रै भएको थियो होइन, अनि अहिले सम्झना भण्डारी बहिनीलाई राम्रो भएको छ होइन।
हो, धेरै राम्रो। हो हो।
मैले के चाहिँ 5-6 वटा 6वटा गीत गाएको छैन, अलिक कम कम गरी बानी राखेको छु कि। ल ल जानकी बहिनीको, सम्झना भण्डारी बहिनीहरूको ल ल मेरो तर्फबाट गर्ने सहयोग मैले सकेँ। अब अर्को पुस्तालाई अर्कोतिर जाने हो नि त, अब पुस्ता त अर्को छ।
सुरुवात भएको हो।
अब शान्तसँग सुरु भयो होइन, अब 4-5 वटा गीत चाहिँ बहिनीसँग गाउँछु, सकेसम्म कसरी बहिनीलाई थोरै अलिकति चाहिने ल है फलानु शान्त बहिनीको गीत यस्तो थियो भन्ने पाऱ्यो भनेदेखि त्यो पनि मलाई धर्म राम्रो हुन्छ होइन। बहिनीले पनि गुण सम्झनुहुन्छ, बहिनीसँग सुरु गरिरहेको छु। ल 4-5 वटा गीत बहिनीसँग आउँछन्, अर्को अझ धेरै बहिनीहरू हुन्छ, गाली नगरी बसेलाई धेरैले त मलाई कम गाली गर्नुभएको छ। अस्ति महादिवसमा थाहा पाएको दाइ 4 वर्ष भयो, 5 वर्ष भयो, 3 वर्ष भयो, 2 वर्ष भयो भने त धेरै भइसक्नु भएछ के अरे। म फेरि अल्छी छु के अरे, अब कहिले झ्याप्प गीत बनाऊ भने बनाइहाल्ने गाइहाल्ने हो होइन। त्यो बनाएर यसलाई दिन्छु भने बनाउँदिनँ मैले, कम बनाइरहँदा चाहिँ कहिले गाली खाएको छु, गाली नगरी बसेला कि यसले मना पाप नमनाएको होइन कि नभ्याएर हो भन्ने बुद्धि बक्सी होला। अब बहिनीको चाहिँ लाइन लाग्यो, 4-5 वटा गीत जसलाई चाहिँ सुरु भयो, यसै अरू बहिनीको आउँछ पालो पालो।
Thank you दाइ।
के भन्नुहुन्छ त दर्शकहरूलाई यही कुरा?
अब नयाँ गीत मन पराइदिनु भएको छ, जतिले हेर्नुभएको छ, अझै हजुरहरूको मायाको खाँचो छ, हजुरहरूकै हातमा छ यो गीतलाई अझै कहाँसम्म पुर्याउने भनेर भन्न चाहन्छु।
बल्ल 6 दिन भएको छ, अब त जहाँ पनि गाइरहनु टक्क गाउनु सजिलो फेरि यो होइन। ए घर त मेरो यहाँ होइन चौर हो, ए लाउँथे माया बैमानी छौरा हो, हाँसिदेऊ मुसुक, ए सानो तिम्रो कसले कान फुक्यो र परै चौठो सुक।
छोरा हो हाँसिदेऊ मुसुका, सानो तिम्रो र पर्याछौ ठुसुका।
गाउनु पनि सजिलो छ, सरल पनि छ होइन। सबै गाउने नाच्ने गरिबक्सी होला, हाँसी खुसी बस्नु होला, हामीलाई त माया गर्नुहुन्छ, गरिरहनु भएको छ, आफू पनि खुसी हुनु होला।
हजुर।
जिन्दगी चाहिँ नि जिएर मर्नु होला, मेरो अलिक थेको छ कि जिन्दगी जिएर मर्नु होला, मरेर नजिउनु होला भनिसक्यो अहिले थियो।
त्यो स्लोगन
त्यो स्लोगन हो, जिएर मर्ने भनेको हाँस्ने खुसी हुने। अब 80-50 वर्ष हो यो, हरेक दिन चाहिँ हरेक क्षण चाहिँ खुसी भइरहनुपर्छ भन्ने म त हाँसिरहन्थेँ त्यसरी, मेरो नाम यस्तो छ।
प्रायः एक्टिङ पनि हाँसेकै देखिन्छ तपाईँको। हस् ल, धन्यवाद, शुभकामना।
हस्।